नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुबईबाट आएको यात्रुको ज्याकेट र जुत्ताबाट 14 किलो सुन बरामद। कति सजिलै तपाईलाई एनसीएलबाट ध्यान भड्काउन रचिएको नाटक जस्तो लागेन? यहाँ पनि भरिया पक्राउ, अब यहाँ पनि छानबिन समिति बन्छ, यहाँ पनि अख्तियार र सीआईबीलाई बाइपास गरिन्छ, यहाँ पनि दुई परिवारको बचाउमा प्रवक्ता उतारिन्छ र भनिन्छ उहाँहरूको यस घटनामा संलग्नता छैन। हेर्नुहोस् न, 14 किलो सुन बोक्ने मान्छेमा न पश्चाताप छ, न सङ्कोच छ, न डर छ, न अपराध बोध छ। उसलाई थाहा छ छानबिन समिति बन्छ, उसलाई थाहा छ कैद मिना पाइन्छ, उसलाई थाहा छ चुनाव लड्न टिकट पाइन्छ, उसलाई थाहा छ सांसद र मन्त्री बन्ने योग्यता पुर्याए। गोरे एउटा शक्तिशाली नेताको भान्जी ज्वाइँ परेका थिए, त्यसैले छानबिन कहिल्यै सकिएन। चन्द्रबहादुर घले पनि कुनै न कुनै नेताका नातेदार पक्कै हुन्, नत्र 14 किलो सुन यत्तिकै बोकाइँदैन। नाता र दाताले देशमा क्विन्टल सुन कारोबार गर्छन्, जनताका छोराछोरी हमास र युक्रेनको हातबाट मारिन्छन्। अचार, गुन्द्रुक र सिन्की खोतल्ने तथा मोबाइलबाट भ्याट लिने, तर 14 किलो सुन नेपालको एयरपोर्टसम्म आइपुग्ने। नेपाल अन्तर्राष्ट्रिय तस्करहरूको कर्मभूमि बनेको हो वा सुविधाजनक माहौल छ यहाँ? निकालेर हेर्ने हो भने उच्च पदस्थहरूको विलासी जीवनशैली यही तारमा जोडिएको हुन्छ। दैनिक लागु औषध कारोबारी पक्राउ पर्छन्, भरिया पक्राउ पर्छन्, मालिक भेटिँदैनन्। दैनिक सुन पक्राउ पर्छ, भरिया पक्राउ पर्छन्, मालिक भेटिँदैनन्। खाग र खुर तस्करी घटना भइरहन्छ, मालिक भेटिँदैनन्। साना ठुला एनसेल र टेरामक्स घोटाला भइरहन्छ, मालिक भेटिँदैनन्। मालिक नै यो देशको शासक हुन् भन्नेमा अब दुई मत छैन। नयाँ नेपालमा हालसालैका सुन कहानी सरसर्ती हेर्नुहोस् त। दोलखामा खेतको काल्नामा 11 किलो सुन बरामद, न्यु रोडमा सुन गाल्ने कारखानामा 8 किलो सुन बरामद, एयरपोर्टमा 14 किलो सुन बरामद, भेप सुन तस्करी र 61 किलो सुन तस्करी छानबिन अर्थात् ढाकछोप प्रकरण चलिरहेको छ। यहाँ नुन नपाए पनि सुन पाइन्छ। तस्करीकरण समाजवाद, रोटी र कपडा सस्तो, शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने हो समाजवादमा। हाम्रोमा सुन र गैँडाको खाग, खुर तस्करी तथा नक्कली भुटानी शरणार्थी र अवैध रुसी फौजमा भर्तीलाई समाजवाद भनिएको छ। मतलब त्यस्तै शासन पद्धति छ। त्यसमाथि टेरामक्स घोटाला र एनसेल कर छली चाहिँ अग्रगमन हो अरे, त्यस्तै देखिएको छ। हुँदा हुँदै सिजनमै किसानको उत्पादन आलु उठ्न छोडियो, उपभोक्तालाई भने 55 रुपियाँ किलो। चिनीको कालोबजारी नेटवर्क नसकिँदै एनसेलको कर छली नेटवर्क र सुनको तस्करीको 14 किलो नेटवर्क चल्दा चल्दै आलुमा भिटामिन खोज्न थाले माफियाले। किसानलाई गलाउने, उपभोक्ताको ढाड सेक्ने कुन समाजवाद हो यो? यति ओम्नी र गिरिबन्धु एउटा प्रधानमन्त्री हुँदा चलखेल गर्छ। एनसेल सुन तस्कर खाग र खुर तस्कर ललिता निवास कृत्य एउटा प्रधानमन्त्री हुँदा चलखेल गर्छन्। व्हाइट बडी समूह, नक्कली भुटानी शरणार्थी गिरोह एउटा प्रधानमन्त्री हुँदा चलखेल गर्छन्। अस्ट्रेलियादेखि दुबईमा नेपालीको घर जग्गामा यति लगानी छ कि टप 8मा आइपुगे। मेलम्ची खानेपानीको 75 अर्ब रुपियाँ, व्हाइट बडीको पैसा, टेरामक्सको पैसा, एनसेलको पैसा, सुन तस्करीको पैसा, ललिता निवासको पैसा, नक्कली भुटानी शरणार्थीको पैसा, नक्कली रुसी फौजको पैसा, यी नीतिगत भ्रष्टाचारका स्मारक हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण खुलस्त हुन सकेको छैन। यसबीच 700 नेपाली अनाधिकृत रूपमा रुसी सेनामा भर्ती भइसके। 6 जनाको त मृत्यु भइसक्यो, 2 जना युक्रेनी सेनाको बन्धनमा परेका छन्। 3 लाख रुपियाँ तलब र रुसी नागरिकतामा अब नेपाली हुन चाहँदैनन् नेपाली। यहाँ नेपालीपन मर्दै झर्दै ओइलाउँदैछ। कति अविश्वास र वितृष्णाको वातावरण छ नेपालमा। 20 लाख खर्चिएर रुसी फौजमा भर्ती हुन तयार, 85 लाख खर्चिएर अमेरिकन नागरिक हुन तयार। नेपालको भविष्य कसले खायो? नेपालको नेपालीपन कसले खायो? नेपालको राष्ट्रप्रेम कसले खायो? नेपालको राष्ट्रियता कसले खायो? शिक्षामा पूर्वाधार बनाएको भए, रोजगारीको सुनिश्चितता गरेको भए न विपिन जोशी हमासको नियन्त्रणमा हुन्थे, न सिद्धार्थ ढकाल रुसी फौजमा जान्थे। ऊ बेला पनि मदन मुगलान जान्थे पेट पाल्न, अहिलेका मदन रुसी सेनामा जान्छन् पेट पाल्न। ऊ बेलाका मदन बाटोमै रोगले मर्थे, अहिलेका मदन युद्धमा मर्छन्। ऊ बेलामा मदन बाटोमा लुटिन्थे, अहिले मदन युद्धबन्दीमा पर्छन्। समय बदलियो, व्यवस्था बदलियो, अवस्था बदलिएन। हुन त देखाउनकै लागि भए पनि अवैध तरिकाले रुसी सेनामा पठाउने गिरोहका 12 सदस्य पक्राउ परेका छन्।
नक्कली भुटानी शरणार्थी गिरोहमा पहुँचको आधारमा छुटेका ठूला माछाहरूकै छत्र छायामा यो अवैध नेटवर्क चलेको। गणतन्त्रका पम्फादेवीहरू र केही सरहरू बाहिर रहन्जेल न मानव तस्करी रोकिन्छ न सुन तस्करी बन्द हुन्छ। विद्रोहीहरूलाई सानो भए पनि अदालतले झड्का दिएको छ। उच्च अदालत पाटनद्वारा दूरसञ्चार सेवा प्रदायकलाई एनसेल खरिद बिक्री भएको सम्बन्धमा अभिलेखीकरण नगर्न आदेश दिएको छ। धन्न देशमा अदालत छ, नत्र एनसेल मात्रै होइन देशै बेचिसक्थे अवसरवादी सत्ताजीवीहरूले। एनसेलको बिक्री सेयर दर्ता नगर्नु भन्नुको मतलब नैतिकता भए कुर्सी छोड्नु पनि भनेको। अब एनसेलको प्रमुख कार्यकारी अधिकृतलाई पत्र काट्ने होइन, डाँडा कटाउन जरुरी देखियो। एनसेल तत्कालै राष्ट्रियकरण गरिनुपर्छ। कर छली गर्न मुख्य भूमिका निभाउने गद्दारहरूलाई देश निकाला गर्नुपर्छ। तर आफै पर्ने डर, आफै फस्ने खाल्टो, आफै जाकिने खोरबाट उम्किन केस छानबिन अर्थात् डिसमिस समिति बन्छ। टोपबहादुरका छोरा माइक फुटाउने, बादलका छोरा अदालतको अपहेलना गरेर भाग्ने, कृष्णबहादुरका छोरा भेप सुन तस्करी गर्ने अनि जनवादी विवाहको ठाउँमा धनवादी विवाह गर्ने। यस्तै गर्नु थियो भने 17,000 मान्छे किन मारेको, सार्वजनिक सम्पत्ति किन विध्वंस गरेको, देशलाई किन 50 वर्षपछि धकेलेको? एकातिर एनसेलको खरबौं कर छली, अर्कोतिर बाजुरामा असुरक्षित ढङ्गबाट बाटोमै बच्चा जन्माउन विवश आमाको तस्बिर सामाजिक सञ्जालमा देखिन्छ। एक देशभित्र दुई देश, एउटा देशमा पहुँच र पावर छ, अर्को देशभित्र दुरावस्था र असुरक्षा छ। संसार चन्द्रमामा पुग्यो, नेपालको शासन प्रणाली अझै बाजुरा र बैतडी पुग्न सकेन। उता हेर्नुहोस्, एमसीसीको बानामा अमेरिकी उच्च पदस्थहरूको व्यक्तिगत घर जग्गा जस्तो भएको छ नेपाल। कहिले सहायक मन्त्री, कहिले उपमन्त्री, कहिले सुरक्षा परिषद निर्देशक आएर सिंहदरबार र बालुवाटारमा किचन क्याबिनेट गर्छन्। एनसेलको खरबौं रुपियाँ मनी लन्ड्रिङ गराएर जबरजस्तीको एमसीसीबाट के हासिल होला नेपाललाई? उता हेर्नुहोस्, फेरि मेलम्ची खानेपानी आयोजनाका लागि 75 अर्ब उडाइयो, तैपनि पानी आइपुगेन। योजना थालेको 30 वर्ष भयो, अझै अधुरो छ। बरु गधाले दुध देला, मेलम्ची खानेपानी आयोजना निर्माण पुरा हुँदैन। यो पानी खुवाउन बनेको आयोजना हुँदै होइन, देश लुट्न बनेको आयोजना हो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54, माफ गर्नुहोला, कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागू पहिलो रिपोर्टतर्फ। सामाखुसी कपन लगायतका खोलाको बहाव क्षेत्र कायम गर्ने भन्दै गत साउनमा काठमाडौँ महानगरपालिकाले धमाधम डोजर चलायो, तर 5 महिनादेखि भत्काएका संरचनाहरू यत्रतत्र छरिएका छन् र भत्काएका संरचनाहरूको व्यवस्थापन नगर्दा स्थानीयले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। ढलका कारण दुर्गन्ध पनि उस्तै छ। वर्षामा हिलाम्मे बाटोहरू अहिले धुलाम्मे छन्। खोलामाथि फोहोर फालिएका छन्। खोलाको बहाव कायम गर्ने अभियानलाई सकारात्मक लिएका स्थानीयहरूले पछिल्लो समय महानगरलाई भत्काएको संरचनाको व्यवस्थापनमा ध्यान नदिँदा आक्रोशित बनेका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाएका संरचना हटाउने भन्दै साउन यता विभिन्न ठाउँमा डोजर चलाएको थियो र यति बेला हामी सामाखुसीमा रहेका छौँ र सामाखुसीमा पनि खोलामाथि राखिएका स्ल्याब, खोला चाहिँ खुला रूपमा बग्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउने काम थालेको थियो र साउनमा स्ल्याब हटाउँदाखेरि काठमाडौँ महानगरपालिकाले जुन तादरुकता देखाएको छ त्यो निर्माणमा भने तादरुकता कुनै पनि देखाएको छैन। यहाँ भत्काइएका संरचनाहरू यत्रतत्र छोडिएका छन् भने खोलामाथिका यी स्ल्याबहरू पनि धरापका रूपमा बनेका छन् र यहाँ खोलाका स्ल्याबहरू हटाउँदाखेरि चाहिँ यहाँनिर अहिले दुर्गन्ध पनि उत्तिकै फैलिएको छ र स्थानीय वासीहरूले पनि यहाँ दुर्गन्ध फैलिएको र त्यसै गरी बच्चाहरूलाई जोखिम भएको भनेर गुनासो पनि गरेका छन्।
सम्पूर्ण यो मलमूत्रको गन्ध चाहिँ के हो भनेदेखि यो खुल्लामा बगाएको 5 महिना भइसक्यो।
5 महिना भइसक्यो यहाँ। अब चाहिँ तपाईँको पनि बस्न खान गन्ध आएर चाहिँ नि घाम चर्किएपछि बेसी गन्ध हुन्छ। यसलाई चाहिँ छिटो बनाउनु पर्छ, बनाइदियो भनेर भनेको बनाइराखेको छैन, भएको छैन। अनि यो बाटो पनि के छ भने, बर्खामा चाहिँ बर्खामा हिलो, हिउँदमा यो धुलो छ, अब यो धुलो भइरहेको छ। मेलम्चीले खनेको छ, ऊ गएको छ, विद्युत प्राधिकरण आएको छ, उसले खनेर गएको छ, ढल आएको छ, खनेको छ, गएको छ। बनाउने कुरो कोही गर्दैन, ठेक्कापट्टाको रकम खानी बस्ने, फर्सुट गर्ने काम मात्रै भइरहेको छ, केही भएको छैन। र।
त्यस्ता लड्दैनन् बच्चा। हेर त, एउटा एउटा यसो हाले बच्चा आउनु पाएन नि। त्यो बच्चा यहाँ लडेर ऊ एउटा बच्चा कसरी गयो, जान्छ जाँदैनन्, सबैका बच्चा छन् यहाँ। त्यस्तो बच्चालाई हिँड्न परेन, बाटो बाह्र हाल्नु परेन, छैन। कति महिना भयो, 5 महिना भइसक्यो, यस्तो दुःख परे अन्त मेरो घर पारिवार मेरो बच्चा ल्याउनलाई नातिनी नाति नातिना त्यस्तै छ।
काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनाएका संरचना हटाउने भन्दै गत साउनबाट एउटा अभियान नै सञ्चालन गरेको थियो र काठमाडौँ महानगरपालिकाले जताततै डोजर पनि चलाएको थियो र त्यसै गरी बुढानीलकण्ठ नगरपालिका र महानगरको ठुलै रस्साकसीका बीचमा कपन खोला उत्खनन गर्ने भनेर डोजर चलाइएको थियो। तर डोजर चलाइसके पछाडि यहाँ पनि निर्माण गर्न नसक्दा यहाँ संरचनाहरू यत्रतत्र छोडिएका छन् र यहाँ असुविधा, त्यसै गरी खोला चाहिँ खोलाको बहाव फर्काउने भनेर खोला खोलेर छोडिदिँदाखेरि अहिले यो चाहिँ ढल र त्यसै गरी फोहोर फाल्नेका रूपमा पनि प्रयोग भएको छ, जसको कारणले गर्दाखेरि यो क्षेत्र नै पुरै दुर्गन्धित भएको छ।
यो तपाईँको सबै भत्काएर त्यत्तिकै छोडिदिएको छ। तपाईँको राम्रोसँग बनाइदिए भए हामीलाई राम्रो हुन्थ्यो। त्यत्तिकै बनायो, अहिले भत्कायो, त्यत्तिकै छोडिदिएको छ। असुविधा छ, हिँड्न सक्ने स्थिति छैन। त्यो व्यापारमा पनि असर परेको छ, त्यही हो।
सामाखुसी खोलालाई पुरानै स्वरूपमा ल्याउनका लागि असार 2 गतेदेखि काठमाडौँ महानगरपालिकाले स्ल्याब हटाउन सुरु गरेको थियो। स्ल्याब हटाएपछि यस क्षेत्रलाई करिडोरका रूपमा विस्तार गरेर हरियाली कायम गरिने महानगरको योजना हो। यद्यपि महानगरले भने जस्तो काम सुरु गरिएकै छैन। खोलाको दायाँ बायाँ 4-4 मिटर खुला भाग छोडेर घर बनाउनु पर्ने मापदण्ड भए पनि अधिकांश खोला नदी आसपासका क्षेत्रमा खोला मिचेर बस्ती विस्तार गरिएको भन्दै महानगरले कपनमा डोजर चलाएको थियो। तर महानगरले द्रुत गतिमा काम गर्ने भन्दै सुरु गरे पनि योजना अनुसार द्रुत गतिमा निर्माण र व्यवस्थापनको काम अघि बढेको छैन।
होइन, अब यो स्थानीय सरकार निकायबाट चाहिँ यो भट्काउने काम भएको कारणले गर्दाखेरि भट्काउने ठुलो कुरा भएन। भट्काइसकेपछि योजनाबद्ध रूपमा त्यहाँ राम्रो गर्नको लागि नै भट्काएका हुन्छन्। र अहिले सामाखुसी र चाहिँ कपनमा दुवै ठाउँमा हाम्रो चाहिँ डिपिआर तयार भइसकेको अवस्था छ, टेन्डर पनि भइसकेको छ र डिपिआर तयार गरेर टेन्डर भइसकेको अवस्था भएको कारणले गर्दाखेरि अब निर्माणमा जान्छ। जति चाहिँ 10वटा इँटा भट्काउन सजिलो हुन्छ त्यति नै 10वटा इँटा राख्न गाह्रो हुन्छ र गाह्रोलाई अब हामी राम्रो बनाउन पनि खोजिरहेका छौँ र त्यसलाई चाहिँ संरक्षण पनि गर्न गइरहेका छौँ। खोलालाई संरक्षण पनि गर्ने भएको कारणले गर्दाखेरि अबको दिनमा हामी छिटै चाहिँ ती दुईटै खोलाहरूमा नयाँ ढङ्गबाट निर्माण गरेको हामीले पाउँछौँ।
खोला नै छोपिने गरी बनाइएका कङ्क्रिट संरचना खोल्दा व्यवस्थापनमा पनि उत्तिकै ध्यान पुर्याउनु पर्ने स्थानीयको सुझाव छ। छोपिएको ढलान भत्काउने र व्यवस्थापनमा ध्यान नदिने हो भने अरू दुर्घटना बढ्न सक्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाले फास्ट ट्र्याकमा काम भइरहेको भनेर भनिए तापनि सामाखुसी र कपनमा सो भने देखिएको छैन। जसरी खोला उत्खनन गरेर छोडिएको छ त्यही अवस्थामा नै 5 महिनादेखि यी खोलाहरू छन् र काठमाडौँ महानगरपालिकाले दुईटा क्षेत्रमा सडक र त्यसै गरी राम्रा पार्कहरू निर्माण गर्ने भनेर भनिए तापनि सो कामको सुरु हुन नसक्दा स्थानीयहरूले अब कहिले काम सम्पन्न हुन्छ भनेर एउटा जिज्ञासा पनि राखेका छन् र यसतर्फ महानगरपालिका गम्भीर बन्न आवश्यक छ।
दर्शकवृन्द, यो प्रसङ्गपछि अब भने यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँको समस्या, जिज्ञासा, अभिव्यक्ति के छ त्यो लिन्छौँ हामी। हजुर नमस्ते।
हजुर नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म कोरियाबाट आशाराम लामा।
कोरियाबाट
हजुर।
आसारामजी, आसाराम लामा भन्नुभयो यहाँले।
हजुर हजुर।
आसारामजी, तपाईँको नेपाल घर चाहिँ कहाँ?
मेरो काठमाडौँ हो।
ए काठमाडौँ हो। तपाईँको समस्या जिज्ञासा के होला?
ए म चाहिँ यहाँ विदेशमा छु अहिले, अनि नेपालमा अनलाइन सपिङ भनेर टिकटकतिर त्यही लुगाहरू देखाउने अनि बहिनीलाई किनिदिन्छु भनेको त्यसले पैसा खाएर सबैमा ब्लक गर्यो कि।
ए तपाईँले वहीँबाट अनलाइन खरिद गरिदिनु भयो, उसले सामान पनि लगिदिएन, पैसा पनि दिएन।
हजुर। हजुर, त्यो मलाई मात्र होइन होला, अरू धेरैलाई पनि ठग्यो होला। त्यसरी ठगेर खानेलाई खुल्लाम हिँड्नु दिनु भएन भन्ने कुरा।
के भनेको छ अनलाइन कम्पनीको नाम चाहिँ के भनेको छ?
अनलाइन कम्पनी भन्दा नि त्यो लुगाहरू राख्ने रहेछ क्या भिडियोमा,
हजुर,
अनि प्राइस सहित लेखेर, अनि मलाई नि राम्रो लाग्यो बहिनीलाई किनिदिनु पऱ्यो जाडोमा भनेर गरेको, पैसा खाइदियो।
भनेको मलाई एकचोटि अझ स्पष्ट भन्नुहोस् न, त्यो फेसबुकको नाम केही त थियो होला नि त, नाम
फेसबुकमा होइन, टिकटकमा हो।
टिकटकमा व्यक्तिको नाम के थियो? व्यक्ति या उसको नाम के थियो?
व्यक्तिको नाम त थिएन, युनिक कलेक्सन थियो।
युनिक कलेक्सन भन्ने थियो। हो, मैले यो सोधेको हो यहाँसँग।
हजुर।
कति भयो तपाईँको यो भएको?
एक हप्ता भयो।
ए, एक हप्ता भयो।
हजुर।
ए, अनि तपाईँ उनीहरूसँग तपाईँले विस्तृत रूपमा बुझ्नु भएन यो कहाँ के कसरी गरिराखेको छ भनेर बुझ्नु भएन?
अनि त्यस्तो पैसा ठग्ने काम नै गर्ने रहेछ क्या त्यो।
ए
ई सेवामा पैसा हालिदियो भनेर अर्कै नम्बर दिन्छ, अनि वाट्सएपमा अर्कै छ।
ए हजुर,
फोन कहिले नलाग्ने नम्बर हो दुइटै।
हजुर।
त्यस्तै ठग्ने तरिकाले नै गरेर रहेछ।
तपाईँको कति पैसा ठगे उनीहरूले?
ए, मेरो 3200 मात्र हो।
3200 हो है। भनेपछि अब तपाईँको 3200, अरूको त्यस्तो धेरै हुनसक्छ भन्ने कुरा तपाईँलाई हो होइन?
हुनसक्छ भनेर।
हुनसक्छ।
हजुर हजुर।
अहिले त्यो ई सेवामा जहाँ तपाईँले जसको नम्बर थियो नि त्यो नम्बर हामीलाई पठाउनु भएको छ?
पठाएको छु।
पठाउनु भएको छ, त्यसमा नि फोन लाग्दैन?
फोन लाग्दैन, त्यसमा नि लाग्दैन, अनि अर्को वाट्सएपमा नि लाग्दैन।
ल ठिक छ, हामीले पनि यहाँबाट फोन गरेको लागेन दुइटै नम्बरमा भनेर मैले यहाँ अहिले जानकारी पाएँ है। अब यो युनिक कलेक्सन त्यसमा त्यो ई सेवामा पठाउँदा व्यक्तिको नाम के थियो?
हजुर हजुर।
त्यहाँ नियम नाम थियो कि थिएन?
नाम आउँदैन, फोन नम्बर मात्र आउँछ।
ए, त्यहाँ नाम आउनु ठिक छ, ठिक छ। हामी यो विषयमा फेरि हामी हेर्छौँ। तपाईँले अहिले हामीलाई फोन गर्नुभयो, यो विषयमा जानकारी गराउनु भयो है। अब हामी यो सँगसँगै हामी दर्शकहरूलाई आग्रह पनि गर्छौँ, यसरी अनलाइन सपिङ गर्दाखेरि धेरैले हामीलाई फोन गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
अहिले आशारामजीले भने जस्तै तपाईँहरू पनि सचेत रहनुहोला र हामी आशारामजी यो विषयमा त्यो नम्बरहरू हेर्छौँ कसको रहेछ, यी सेवा पनि हामी बुझ्ने प्रयास गर्छौँ है त।
हजुर हजुर हुन्छ। अनि अर्को सबिना सिंह ठकुरी भन्नेले नै लिएको थियो त्यसरी नै, अनि उसले नै फिर्ता गर्दैन कि त्यो चाहिँ मान्छेको नाम नै थाहा छ, उसको फोन नम्बर पनि छ।
हजुर, ए हजुर
त्यो चाहिँ होइन, उसले नि म्यासेज गरेको हेर्दैन, अनि पैसा फिर्ता नै गर्दैन, न त सामान दिन्छ, त्यस्तै भइरहेछ।
दिनुभयो। ए कति उहाँले चाहिँ कति पैसा?
5000 हो।
ए सबिना सिंह ठकुरीले चाहिँ?
हजुर हजुर।
ए भनेपछि तपाईँ त दुई दुईतिरबाटै ठगिनु भएछ।
हजुर।
हुन्छ, हामी दुवैजना सबिना सिंह ठकुरीको नम्बर पनि हामीलाई पठाउनु भएको छ तपाईँले?
हजुर पठाएको छु।
हो, सबैको नम्बर हामीलाई पनि एकचोटि हामी यसमा फेरि हामी फलोअप गर्छौँ है त।
अनि हस् हुन्छ।
हुन्छ, हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो आशाराम लामा, कोरियाबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो बहिनीलाई अनलाइन मार्फत सपिङ गरिदिएको र बहिनीलाई उपहार दिन खोज्नु भएको, तर सपिङको बहानामा ती व्यक्तिहरूले, त्यो गिरोहले सामान पनि नदिएको, पैसा पनि फिर्ता नदिएको भन्ने उहाँको गुनासो छ। यो विषयमा हामी कुराकानी गर्छौँ। युनिक कलेक्सन एउटा नाम उहाँले दिनुभएको, अर्को सबिना सिंह ठकुरीको नामबाट हामी यो दुईवटा विषयमा फेरि हामी बुझ्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला भने हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। यो पनि काठमाडौँ महानगरसँगै सम्बन्धित रहेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्र सञ्चालित औषधि पसलहरू व्यवस्थित बनाउन योजनाबद्ध कदम चालेको छ। जसअनुसार महानगरमा सञ्चालित औषधि पसललाई मापदण्ड बमोजिम सञ्चालन गर्न 10 दिने सूचना जारी गरिएको छ। जनस्वास्थ्यसँग सरोकार राख्ने विषयमा कसैले पनि हेलचेक्राइ गर्न नहुने र गरेको पाइएमा कारवाही गर्ने महानगरका मेयर बालेन्द्र शाह बालेनले चेतावनी दिएका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरभित्र मापदण्ड उल्लङ्घन गरी औषधि पसल सञ्चालनमा आइरहेको जनगुनासो बढ्न थालेपछि यसको नियन्त्रण एवं नियमनका लागि काठमाडौँ महानगरले चरणबद्ध योजना बनाएको छ। मानव स्वास्थ्यसँग जोडिएको औषधिजन्य पदार्थ बिक्री वितरण नै मापदण्ड विपरीत सञ्चालनमा आउँदा मानव स्वास्थ्यमा जोखिम बढाएपछि यसको नियमनमा महानगरले कडा गर्ने भएको हो। महानगरको स्वास्थ्य विभागले पनि मापदण्ड विपरीत सञ्चालित औषधि पसलका कारण आफू खुसी औषधि किनेर खानेको संख्या बढेको बताएको छ। औषधिको प्रयोग सही ढङ्गबाट गरेको अवस्थामा औषधिले रोग निको पार्ने काम गर्छ, तर औषधिको प्रयोग जथाभावी रूपमा गर्दा तथा कमसल र मिति गुज्रेका औषधि सेवन मानव स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ। तर महानगर क्षेत्रभित्र सञ्चालित औषधि पसलमा अनाधिकृत व्यक्तिहरूबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरणमा भइरहेको जनगुनासो बढेको छ।
यसरी मानव स्वास्थ्यमा जोखिम आउने देखिएपछि महानगरले मापदण्ड बमोजिम सञ्चालन गर्न 10 दिने सूचना जारी समेत गरेको छ। सूचना जारी पछि पनि मापदण्ड विपरीत सञ्चालनमा आएका औषधि पसल पाइएमा कारवाहीको प्रक्रिया अगाडि बढाइनेछ।
व्यवस्थित नै हुनुपर्छ, किनभने यो स्वास्थ्यसँग जोडिएको चिज हो र कुनै पनि कारणबाट औषधि गलत ढङ्गबाट चाहिँ प्रयोग गर्न गयो, सेवन गर्न गयो भने मान्छेको चाहिँ ज्यान जोखिममासम्म पर्न जाने। त्यो भएको कारणले गर्दाखेरि महानगरपालिका स्वास्थ्य विभाग मार्फत अहिले धेरै नजिक भएर स्वास्थ्यलाई मध्यनजर गरिकन यसको चाहिँ अनुगमन गरिरहेको अवस्था छ।
स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययनमा पनि नेपालमा लगभग 44% औषधि विक्रेताले प्रेस्क्रिप्सन बिना एन्टिबायोटिक वितरण गरेको तथा 28% बिरामीले चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि खरिद गरिएको देखिएको छ। यसरी जथाभावी औषधि बिक्री वितरण गर्ने मात्र नभएर कडा खालको एन्टिबायोटिक औषधिको सेवन गर्नेको संख्या पनि 70% देखिन्छ। यसरी चिकित्सकहरूको सुझाव बिना औषधि सेवन घातक हुने चिकित्सकहरूले औलाउँदै आएका छन्।
मेनिन्जाइटिस भएको छ, मेनिन्जाइटिसको पेसेन्टलाई नछुने भयो भने एन्टिबायोटिक्सहरूले शरीरमा काम गर्न छोड्छ र ट्रिटमेन्ट आउटकम नै आउँदैन। त्योभन्दा पनि अझ अपरेसनहरू गर्दा, सर्जरी गर्दाखेरिको भने इन्फेक्सन्सहरू भयो अथवा ट्रमा रिलेटेड इन्फेक्सनहरू भयो, यसमा पनि एन्टिबायोटिक्स शरीरमा काम गर्न छोड्छ र यसको कन्सिक्वेन्सेसमा चाहिँ हाम्रो एकदमै ह्युज ट्रिटमेन्ट फेलियर हुन्छ कि जुन अहिले चाहिँ आउटकम एकदम राम्रो भएको ट्रिटमेन्ट पनि ट्रिटमेन्ट फेलियरमा जान सक्छ।
यसैगरी महानगरले गरेको अनुगमनका क्रममा पनि नार्कोटिक औषधिको प्रचलित ऐन कानून अनुसार बिक्री वितरण नगरिएको र उक्त औषधिको आवश्यक अभिलेख राख्ने नगरिएको, गुड फार्मेसी प्र्याक्टिस GBP अनुसार औषधि पसल व्यवस्थापन नभएको अनुगमनका क्रममा भेटिएको महानगरको भनाइ छ।
राखिएका औषधिहरू समयमै उनीहरूले चाहिँ त्यसलाई चेन्ज नगरेको कारणले गर्दाखेरि धेरै जसो चाहिँ एक्सपायर भएका औषधिहरू चाहिँ पाएको छ। र कहिलेकाहीँ औषधि पसलमा चाहिँ औषधिसँग ज्ञान नभएका, लाइसेन्स नभएका ती व्यक्तिहरूले पनि औषधि बिक्री गर्न गएको पाइन्छ। र कतिपय चिजहरू फेरि चाहिँ प्रेसक्रिप्सन बगैर पनि मान्छे आएर मलाई टाउको दुखेछ, मलाई पेट दुखेछ, मलाई खुट्टा दुखेछ भनेर पनि औषधि किनेर बेचेको अवस्था पनि पाइएको अवस्था छ।
काठमाडौँ महानगरले मापदण्ड विपरीत औषधि पसल सञ्चालनमा आए वा कुनै समस्या भोगेको अवस्थामा महानगरपालिकाको गुनासो व्यवस्थापन तथा सोधपुछ केन्द्रको निशुल्क टोल फ्री नम्बरमा सम्पर्क गर्न समेत आग्रह गरेको छ। यसरी काठमाडौँ महानगरले काठमाडौँवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै औषधि पसललाई व्यवस्थित गर्ने योजना ल्याउनुलाई सकारात्मक रूपमा लिन सकिन्छ। साथै औषधि जस्तो संवेदनशील वस्तुमा पछिल्लो समय बढ्दै गएको हेलचक्राइलाई नियन्त्रण तथा व्यवस्थित गर्न उचित कार्य योजना बनाउन मात्र नभएर त्यसलाई व्यवहारिक रूपमा लागू गर्न समेत आवश्यक देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको यो प्रयास वास्तवमै स्वागतयोग्य छ। पछिल्लो समय जनस्वास्थ्यको क्षेत्रमा महानगरले गरेका केही प्रयासहरूलाई राम्रै भन्नुपर्छ र आज मात्रै पनि मैले एउटा समाचार पढिरहेको थिएँ, विशेष गरी यो क्रिसमसको समयमा क्रिसमस ट्री जुन प्लास्टिकको हुन्छ त्यसलाई प्रतिबन्ध महानगरले लगाएको छ। हुन त यसभन्दा अगाडि दसैँ तिहारको समयमा पनि प्लास्टिकका फुलजन्य वस्तुहरू, प्लास्टिकका फुलहरू बिक्री वितरणमा रोक लगाएको थियो महानगरपालिकाले, तर त्यसको प्रभावकारी नियमन हुन सकेको थिएन। यसपटक क्रिसमस ट्रीको सन्दर्भमा पनि महानगरले आफूलाई कडा रूपमा प्रस्तुत गर्न खोजेको छ र यो सँगसँगै कार्यान्वयन पनि हुन सक्यो भने यसले राम्रै सन्देश दिन्छ र वातावरणमा राम्रै प्रभाव पनि छोड्छ। अब भने हामी कोही दर्शक हुनुहुन्छ, उहाँको फोन कल लिन्छौँ। मैले थाहा पाएअनुसार उहाँ दार्चुलाबाट हुनुहुन्छ, तर उहाँले आफ्नो नाम बताउन चाहनु भएको छैन। हामी उहाँको समस्या जिज्ञासा के छ त्यो भने लिन्छौँ। हजुर नमस्ते।
सर नमस्ते।
हजुर, तपाईँले के राख्न खोज्नु भएको छ भन्नुहोला।
हजुर, हाम्रो यो दार्चुला शल्य शिखर नगरपालिका वडा नम्बर 2 बेथार चौकीमा रहेको भूमिराज माध्यमिक विद्यालयमा बारम्बार तालाबन्दी भइरहेका हुनाले त्यही भएर विद्यार्थीहरूको पठन पाठनमा धेरै समस्या आइरहेको छ, त्यही भएर खबर गरे।
दार्चुलाको कुन स्थानीय तह हो यो?
शल्य शिखर नगरपालिका,
शैलेश्वर,
शल्य शिखर।
शैलेश शिखर।
हजुर,
हजुर, वडा नम्बर कति हो? सबै गाउँपालिकामा हो कि एउटा वडामा कुनै स्कुलमा मात्रै?
वडा नम्बर 2मा रहेको भूमिराज माध्यमिक विद्यालय,
भूमि।
भूमिराज माध्यमिक विद्यालय।
किन तालाबन्दी चाहिँ किन गरिएको?
खै त्यहाँ बारम्बार त्यहाँ स्कुलमा चाहिने पठन पाठनमा त्यस्तै समस्या आएर प्रहरीले विद्यालयको जिम्मेवारीमा त्यस्तै खचिलो आउने कामहरू गरेकाले अनि विद्यार्थीहरूको मागहरू।
स्कुलको नाम मलाई स्कुलको नाम अझ प्रष्टसँग मलाई भनिदिनुहोस् त। भूमिराज हो?
भूमिराज माध्यमिक विद्यालय।
माध्यमिक विद्यालय है,
हजुर।
शैले शिखर गाउँपालिका 2। हुन्छ, हामी अब त्यहाँका जनप्रतिनिधि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ या कोही जनप्रतिनिधि हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँले बुझेअनुसार चाहिँ यो किन तालाबन्दी गरिएको छ अब अलिकति भनिदिनुहोस् न।
त्यो विद्यालयमा पहिलो समयमा चाहिने विद्यालयको आर्थिक आय व्ययको त्यो प्रस्तुत नगरेको कारण अनि त्यहाँ विद्यालयमा चाहिने त्यस्तै राम्रोसँग पठन पाठन हुन नसकेको कारणले त्यस्तै मागहरू राखेर बन्द तालाबन्दी भएको थियो होइन।
अहिले पनि बन्दै छ?
अहिले पनि बन्दै छ।
कति दिन भयो बन्द भएको विद्यालय?
पहिलोचोटि तालाबन्दी हुँदा चाहिँ कति 8-9 दिन बन्द भएको थियो। अनि त्यसपछि बिचमा त्यो भदौ हो कि असोजको महिनातिर नि भयो, त्यो दिनमा पनि 5-6 दिन बन्द भयो। अनि आज यो महिना नि अहिले कति हो, 5-6 दिन भइसक्यो, एक हप्ता।
यो त त्यहाँका जनप्रतिनिधि, त्यहाँका स्थानीय सबैका लागि एउटा त्यो लज्जाबोध हुने विषय हो। विद्यालय विभिन्न बहानामा बन्द गरिन्छ, बालबालिकाको पढ्न पाउने अधिकार हनन गरिन्छ भने यो जति नराम्रो विषय त अरू के हुन सक्छ र। यहाँले यो एउटा विषय यहाँ उठान गरिदिनु भएको छ। हामी शैले शिखर गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्न खोजेका थियौँ, तर उहाँको मोबाइल अफ भएको भनेर मैले यहाँ जानकारी पाएको छु। यसपछि हामी उपाध्यक्षतर्फ पनि लाग्दैछौँ, उहाँसँग सम्पर्क गर्ने प्रयास हामी गरिरहेका छौँ, फोन सम्पर्क गर्ने प्रयास। र तपाईँले एउटा यो विषय उठान गरिदिनु भएको छ। अहिले पछिल्लो समय पनि आयव्यय विवरण स्पष्ट नपारिएको भन्ने विषयमै बन्द गरिएको हो।
त्यो पनि छ। अनि विद्यालयमा चाहिने पढाइमा त्यस्तै समस्या आएका र अहिले विद्यार्थीहरूले नै गरेका छन्।
अहिले चाहिँ विद्यार्थीहरूले बन्द गराएको। यो विद्यार्थीहरू कति अध्ययनरत छन् यो विद्यालयमा?
त्यो विद्यालयमा 180सम्म, 200, लगभग 200सम्म विद्यार्थी छन्।
200 विद्यार्थी छन् है।
हजुर।
ठिक छ, हामी यस विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ। मैले पाएको जानकारी अनुसार शैले शिखर गाउँपालिकाका उपाध्यक्षको चाहिँ फोन लागेको छ, उहाँसँग कुराकानीको प्रयास हामी गरिरहेका छौँ र यो विषय किन यस्तो भयो यो हामी बुझ्ने प्रयास गर्छौँ। उहाँले एकजना दर्शक हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ, विजय सिंह धामी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। नगर प्रमुख, नगर गाउँ, यो गाउँपालिका हो कि नगरपालिका हो?
नगरपालिका।
नगरपालिका हो। हामीसँग मेयर साहब हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, हामीसँग तपाईँकै नगरपालिका वडा नम्बर 2 बाट एकजना दर्शक हुनुहुन्छ। उहाँले आफ्नो नाम चाहिँ बताउनु भएको छैन, उहाँले गोप्य राख्न चाहनु भएको छ। यो भूमिराज माध्यमिक विद्यालय, यो विद्यालयमा पटक पटक बन्द गर्ने, तालचा लगाउने काम भइरहन्छ, बालबालिकाहरूको पढ्ने अधिकार हनन भइरहेको छ। अहिले पनि विभिन्न बहानामा विद्यालय बन्द रहेको अवस्था छ भनेर उहाँले गुनासो गर्नुभएको छ। यहाँलाई यो विषयमा जानकारी छ कि छैन?
तो अब पहिले त हजुरले मलाई फोन सम्पर्क गर्नुभएकोमा धन्यवाद छ। दोस्रो, हजुरले सोध्नु भएको प्रश्न र मेरा शैल्यशिखर नगरपालिका 2 को बासिन्दा, अब उसले नाम थाहा नपाए पनि सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। साथै उहाँले खुलेरै मेरो नाम फलाना हो भनिदिएको भए अझ बढी राम्रो हुन्थ्यो भनेर नाम खोल्न अलि उसलाई समस्या परेको हुनसक्छ पहिलो कुरा, किनभने एक पक्ष बन्द गर्ने, एक पक्ष खुल्ने।
ठिक छ। अब उहाँले विभिन्न कारणले
अब म पनि उसको अनुहार, उसको नाम थाहा पाउँथेँ, पहिलो कुरा त त्यो हो। अब खुल्ने बन्द गर्ने त त्यहाँको राजनीति इस्यु त दिन प्रतिदिन बढ्दै गएको छ। राजनीति हिसाबले चाहिँ त्यहाँ भूमिराज माविको विद्यालय त्यस्तो अवस्थामा छ। एक पक्ष प्रधानाध्यापकलाई हटाउनुपर्छ भन्ने छ, अर्को पक्ष त्यो प्रधानाध्यापकमाथि भएको अन्यायमाथि कारवाही हुनुपर्छ, कारवाही हुन नदिने तपाईँ भनेर मलाई त दोहोरो चाहिँ समस्याले ग्रस्त बनाएको छ। त्यो प्रश्न सोध्ने साथीलाई के भनिदिनु पर्यो भने सर्वप्रथम त्यहाँ विद्यालय बन्द गर्नुपर्छ कि खोल्नुपर्छ, अब त्यसलाई राम्रोसँग सोधिदिनुपर्छ।
ठिक छ। उहाँले अब विभिन्न कारणले आफ्नो नाम बताउनु भएन होला, उहाँ कुनै पक्ष विपक्ष हुनुहुन्छ हुनुहुन्न त्यो विषयलाई पनि अहिले थाँती राखौँ। तर तपाईँले भने जस्तै त्यहाँ समस्या भने छ होइन त?
हो, त्यसमा तपाईँको बुझाइमा चाहिँ अहिले
समस्या छ। एक समस्या कस्तो समस्या छ भन्नुहुन्छ भने हामीले विद्यालय व्यवस्थापन समिति एकचोटि गठन गरेर पठायौँ, त्यसको कार्यकाल हाम्रो कति 3 वर्षको थियो।
हो।
अब त्यो कार्यकाल पुरा नभइकन काम गर्न दिएन। हामीले नगरपालिकाले नगर शिक्षा समितिले एउटा सिफारिस दियो, नगरपालिकाले निर्णय गरेर अर्को अस्थायी व्यवस्थापन समिति गठन गरेर पठायो। त्यसले पनि त्यहाँ बैठक राख्न सकेन। अब त्यहाँ ताला बन्दी छ र अहिले पनि यो पालिकामा केही विद्यार्थीहरूलाई कानमा बोकेर यहाँ आएका छन्, 20-22 जना विद्यार्थीहरूलाई लिएर त्यहाँका मान्छे आएका छन्। भनेपछि एक पक्ष यहाँ आयो, प्रधानाध्यापक पक्ष दार्चुला जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयमा 4 जना शिक्षक 1 जना अभिभावक त्यहाँको नामसहित मुद्दा दर्ता गर्न त्यहाँ गए। आज पनि मैले त्यो मुद्दा दर्ता गर्न दिएनौँ। डिएसपी साहबलाई अनुरोध गरेँ कि अन्तिम मौका अझ देऊ, हामी समस्या समाधान गर्छौँ भन्यौँ। अब अहिले छलफलको क्रममा छौँ, छलफलबाट के निष्कर्ष निक्लिन्छ त्यहीको आधारमा अगाडि बढ्ने।
नगर प्रमुखज्यू, अब मलाई यति पनि एउटा चाहिँ जानकारी पनि गराइदिनुहोस् यहाँले, किनभने टेलिभिजन मार्फत तपाईँका नगरपालिकाका अन्य जनताले पनि हेर्नुहोला, किनभने एउटा विद्यालय बन्द हुनु, पटक पटक बन्द गर्नु यो दुःखद कुरा हो। नगरपालिकाले प्रयास गर्दा गर्दै पनि जनता नमान्नु, आफ्ना छोराछोरी त्यहीँ पढिरहेका छन्, भविष्य खोजिरहेका छन् भने स्थानीय झन् सचेत हुनुपर्नेमा राजनीतिक को भाजनमा पर्नु यो एकदम दुःखद कुरा हो। विद्यालय जस्तो ठाउँमा तपाईँ आफूले पनि भनिरहनु भएको छ। यो यसमा दोषी को हो? मेन दोषी तपाईँको नजरमा चाहिँ दोष कसको हो? यहाँ कसले खेल खेलिरहेको छ?
राम्ररी सुनिएन, प्रश्न पुनः एकचोटि गरिदिएको भए हुन्थ्यो।
यसमा मुख्य दोषी चाहिँ को बनेको छ भनेर मैले यहाँलाई सोधेको।
के भन्नुभयो?
यसमा विद्यालय प्रशासन दोषी बनेको हो या त्यहाँको अभिभावकहरू पनि काहीँ न काहीँ दोषी हो यसमा?
अब अभिभावक त जान्दै जान्दैनन्, अभिभावक त्यहाँ जान्दै जान्दैनन्। त्यहाँ विद्यालयका हामीले नगरबाट नियुक्त गरेका शिक्षक प्लस एकाधजना अभिभावक, धेरै नभने एकाधजना अभिभावक बाहेक अरू दोषी छैनन्। त्यही हो।
हुन्छ, हामी यो विषयमा थप आगामी कार्यक्रममा पनि फलोअप गर्ने प्रयास गर्नेछौँ। कुराकानी गरिदिनु भयो, अहिले यहाँलाई धेरै धेरै धन्यवाद।
पहिलो चोटि त हजुरलाई नै मलाई यसमा यो तपाईँको मिडिया मार्फत त्यो मेरा शैल्यशिखरका 2 वडा नम्बर 2 का जानी नजानी अथवा नाम भन्न नसके पनि त्यो साथीले राखेको जिज्ञासा को उसमा मैले केही उहाँलाई उत्तर दिने क्रममा हजुरको मिडिया मार्फत भन्न पाउँदा म आभारी छु।
हस् हस्
यसका लागि आगामी दिनमा सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।
हस् हस् हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दार्चुलाबाट शैलेश शिखर नगरपालिकाबाट हुनुहुन्थ्यो नगर प्रमुख। त्यसै गरी हामीसँग एकजना स्थानीय पनि हुनुहुन्थ्यो, उहाँले आफ्नो नाम बताउन चाहनुभएको थियो र तर समस्या राख्नुभएको थियो। कतिपय अवस्थामा तपाईँले पनि यसरी आफ्ना समस्याहरू नाम भन्दा तपाईँलाई कुनै समस्या हुन्छ भनेदेखि नाम गोप्य राखेर पनि समस्या भने राखिदिन सक्नुहुन्छ। हामी समाधान खोज्ने प्रयास गर्छौँ। अहिले पनि एउटा विद्यालय पटक पटक बन्द हुन्छ राजनीतिक खिचातानीका कारण, त्यही भएर पनि विद्यालय क्षेत्रमा राजनीति पूर्ण रूपमा प्रतिबन्ध लगाइनुपर्छ भन्ने आधार पनि यिनै कुराहरूले अझ पुष्टि गर्छ र बन्द गरिनुपर्छ भन्ने कुराको त्यो मागलाई दरिलो बनाउँछ। र विद्यालय क्षेत्र, शिक्षालय क्षेत्र कम्तीमा शान्तिपूर्ण हुनुपर्छ। बालबालिकाले पढ्न पाउने अधिकार कुण्ठित हुनुहुँदैन। गाउँ स्तरका विभिन्न सानातिना राजनीतिक जालझेलमा विद्यालयहरू परिरहेका हुन्छन्। अहिले यो हामीले कुराकानी गरेको दार्चुलाको विद्यालय जुन छ यो पनि यही समस्या, यही राजनीतिक कोभाजनमा परेको देखिन्छ। भूमिराज माध्यमिक विद्यालय जुन छ शैलेश शिखर गाउँपालिका 2 मा रहेको र यहाँ पटक पटक विद्यालय बन्द हुने गरेको र विवाद मिलाउने प्रयास गरिरहेको भनेर नगर प्रमुखज्यू आफैले पनि बताउनु भएको थियो। अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। कैलाली, डोटी र सुर्खेतको सीमा क्षेत्रमा पर्ने खिमगढी गाउँ नदी कटानको उच्च जोखिममा छ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 4 मा पर्ने खिमडी क्षेत्रमा ठुलीगाडले वर्षेनी कटानी गर्दा गाउँ नै जोखिममा पर्ने गरेको छ। नदी कटानले वर्षेनी बिगौँ खेतीयोग्य जमिन बगरमा परिणत हुँदै आएको भए पनि नदी नियन्त्रणका लागि सरकारी पहल भएको छैन। त्यसैले हिउँदमै नदी नियन्त्रण गर्नुपर्नेमा स्थानीयले जोड दिइरहेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 4 मा पर्ने खिमडी गाउँ कैलाली, डोटी र सुर्खेतको सङ्गमस्थल हो। विगतदेखि नै डोटी, अछाम र काटीकोटसम्मका नागरिकले प्रयोग गर्ने पैदल मार्गको चाप अहिले पनि करिब करिब उस्तै छ। विगतमा पैदल यात्रीहरूले बास बस्ने गरेको ठाउँमा अहिले ठुलीगाडले बगर बनाएको छ। जग्गाधनी प्रमाण पूर्जा हातमा भएका स्थानीयको 50औं बिघा खेतीयोग्य जमिन समेत बगरमा परिणत भएको छ। कटानकै कारण घरबार विहीन हुनेहरूको संख्या वर्षेनी थपिँदैछ।
अहिले त यो जाली हुँदाखेरि अलि भयो, यो नहुँदाखेरिमा त त्यहाँ माथि पस्ने बेला त अब लिन्छ भनेर भैया यतापट्टि कति घर थिए, धेरै घरहरू लिइसक्यो, गोठ टहराहरू यता।
अब हामीले 50 सालदेखि यहाँ लगानी हो। अब हेर्दा हेर्दा अलि जोखिममा छौँ, घरको ढिकीमा छौँ होइन, वर्षा वर्ष यस्तो छ। अब हामी पीडित भनेको किनभने खोलाकै पीडित छौँ।
वर्षातमा उर्लिने कर्णाली नदीले ठुलीगाडको बहाव पूर्ण रूपमा रोकिदिने गरेको छ, जसका कारण डुबान बढी भई माटो गल्ने र बहाव घट्दा बगाएर लैजाने अवस्था छ। यो क्रमले विगतमा प्रशस्त धान गहुँ लगायतका अन्नबाली उत्पादन हुने खेत अहिले बगर बनेको छ भने घर बनाएका करिब 35 परिवार विस्थापित भइसकेका छन्। सरकारसँग जनताको मन बुझाउने भन्दा पनि समस्या र अवस्था सुल्झाउने बजेटको माग गर्छन् स्थानीय।
खालि सम्बोधनको नाममा 2-4 लाख रुपियाँ मात्रै खर्च गर्ने अनि तपाईहरूको समस्या चाहिँ यति भएपछि हुन्छ भन्ने, अनि सबै ठाउँमा पुर्याउनु पर्यो नि त, सबैका ठाउँ हेर्नु पर्यो भन्ने एउटा खालको कारणले गर्दाखेरि भने जस्तो एउटा उपलब्धि, एउटा जुन यो रोकथामको प्रयास भएको थियो त्यो प्रयासको उपलब्धि चाहिँ यहाँ अहिलेसम्म देखिएको छैन।
ठुलीगाडको कटानले स्थानीयको घर घडेरी मात्र होइन, मोहन्याल गाउँपालिकाको भवन, इलाका प्रहरी कार्यालय, सब डिभिजन वन कार्यालय, सिटिजन्स बैंक र भ्रिकुटी माध्यमिक विद्यालयको संरचना समेत उच्च जोखिममा छ। नदीले यी संरचना भेट्न करिब 20 मिटर मात्रै बाँकी छ भने स्थानीयको अहिलेको बस्ती करिब 15 मिटरको दूरीमा छ। यस क्षेत्रका संघ र प्रदेशका सांसदले चासो नदिँदा स्थानीय र मोहन्याल गाउँ सरकारको एक्लो प्रयासले सार्थकता पाउन सकेको छैन।
यो ठुलीका टर्बनमा पनि 1 करोड रुपियाँ अहिले सङ्घीय सरकारबाट जो आएको छ, सामान्य प्रधानमन्त्रीले भनेरै आएको हो, त्यो पनि हो। तर यो पर्याप्त चाहिँ छैन, 1 करोड पनि होइन, मैले त धेरै मागेको थिएँ, कम्तीमा 20 करोड रुपियाँ हाल्नुपर्छ भनेको थिएँ, तर भएन।
पर्याप्त सिँचाइ सुविधा रहेको यो ठाउँ कृषि उत्पादनका दृष्टिले निकै महत्त्वपूर्ण छ। विगतमा यहाँको उत्पादन अन्यत्र निर्यात हुने गर्दथ्यो, तर नदी कटानले खेत बगरमा परिणत भएपछि आयात गरेर जीविकोपार्जन गर्नुपर्ने बाध्यता छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामी कैलाली स्थित मोर्न्याल गाउँपालिकाका अध्यक्ष देवी दत्त उपाध्याय हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
केही हप्ता अगाडि मात्रै पनि मैले यहाँसँग कुराकानी गरेको थिएँ, विशेष गरी यो सडक सञ्जालको विषयमा। आज यहाँसँग म यो वडा नम्बर 4 को खिमडी गाउँ, जहाँ चाहिँ खोलाका कारणले गर्दाखेरि बस्ती नै विस्थापित हुने अवस्था र त्यसलाई नियन्त्रणका लागि यहाँहरूको एक्लो प्रयासले सम्भव भएन भन्ने सम्बन्धित एउटा रिपोर्ट पनि हामीले भर्खरै प्रसारण गऱ्यौँ।
हजुर,
यस विषयमा थप यहाँको भनाइ राखिदिनुहोस् न।
अब त्यो ठुलीगाडले खिमडी मात्र नभएर त्यो आसपासको तटीय क्षेत्र विगत लामो समयदेखि असाध्यै ठुलो जोखिममा छ। त्यो असाध्यै कटान, लगातार कटान भइरहेको स्थिति हो। हाम्रो गाउँपालिकाबाट हामीले वर्षेनी सानोतिनो रकम हामीले विनियोजन गरेर त्यसलाई नियन्त्रण गर्ने कोसिस गरे तापनि त्यो पर्याप्त भएको छैन। यस विषयमा मैले सङ्घीय सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू र प्रदेशको मुख्यमन्त्रीज्यूसँग धेरै पटक कुरा गरिसकेका छु। र अहिले चाहिँ भर्खरै यो आर्थिक वर्षमा प्रदेश सरकारबाट 1 करोड 92 लाख र सङ्घीय सरकारबाट 1 करोड जति रकम चाहिँ विनियोजन भएको छ। त्यो पर्याप्त छैन। मैले अघि पनि रिपोर्टमा भने जस्तो मैले कम्तीमा 20 करोडको एउटा प्रोजेक्ट हुनु पर्यो भनेर मैले प्रधानमन्त्रीज्यू लगायत उच्च नेतृत्वसँग कुरा गरेको थिएँ, त्यो भएको छैन। र अहिले पनि म यहाँहरू मार्फत, यहाँहरूको सञ्चार माध्यम टेलिभिजन मार्फत पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो असाध्यै उच्च जोखिममा छ। त्यो गाउँपालिकाको केन्द्र भएको ठाउँ, गाउँपालिकाको कार्यालय भएको ठाउँ, त्यहाँ बैङ्कदेखि लिएर प्रहरी कार्यालय, स्वास्थ्यदेखि सबै जोखिम उच्च जोखिममा भएको क्षेत्र भएको हुनाले त्यसलाई नियन्त्रण गर्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारले अझ अहिले विनियोजन गरेको बजेटभन्दा अझ केही रकम बढाएर यसलाई उच्च प्राथमिकताका साथ राखिनुपर्छ भन्ने छ। र त्यो साथसाथै हाम्रो पर्सेनीदेखि लिएर जो तटीय क्षेत्रको लामो जुन खेती गरेको छ त्यो ठुलीगाडले, त्यो नियन्त्रणको लागि दीर्घकालीन खालको चाहिँ अलिक ठुलो प्रोजेक्ट नै त्यहाँ चाहिँ लागू गर्नुपर्छ भन्ने मेरो आग्रह छ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो एक्लो प्रयासले सार्थकता पाउन सकिएन। अब गाउँपालिकाले हाल्ने बजेट भनेको बालुवामा पानी हाल्ने जस्तो मात्रै हुने भयो त्यहाँ त। अब कति जति हुने हो भनेदेखि चाहिँ तपाईँहरूको यो एस्टिमेट त होला नि, यति लागतको चाहिँ काम गर्न सक्ने हो भने यो रोकथाम हुन्थ्यो भन्ने चाहिँ।
अब हामीले गरेको अहिले प्रारम्भिक अनुमानमा करिब 50 करोड रुपियाँ चाहिने सम्भावना देखिन्छ। त्यहाँ 50 करोडको चाहिँ प्रोजेक्ट भयो भने अहिलेलाई चाहिँ हामीले त्यो नियन्त्रण गर्न सक्छौँ।
त्यसले कति कति बस्ती कति धनजनको क्षति रोक्न सक्छ फेरि त्यो पनि होला कि
अब अहिले उसले त्यो नदीले करिब करिब हाम्रो सयौँ बिघा जमिन अहिले बगरमा परिणत भइसकेको छ। ठुलीगाडमा मात्रै के अरे खिमरी एरियामा मात्रै हाम्रो 60 बिघाभन्दा बढी चाहिँ बगरमा परिणत भइसक्यो। पटेनीमा त्यस्तै 30 बिघा जति त्यहाँ चाहिँ बगर भइसक्यो र खनियाताल पनि पुरै बस्ती नै जोखिममा गइसक्यो। उतातिर हाम्रो वडा नम्बर 5 को चाहिँ बिर्खेत भन्ने ठाउँ पनि करिब करिब त्यसमा पनि 30-40 बिघा जति जमिन चाहिँ बगरमा परिणत भइसक्यो। अहिले गाउँ समेत उच्च जोखिममा छ। त्यो भएर अहिलेसम्म हेर्ने हो भने हाम्रो त्यो एरियामा मात्रै झन्डै 150 जति बिघा चाहिँ जमिन चाहिँ बगरमा परिणत भइसकेको स्थिति छ। र मानवीय हिसाबले त मानवीय क्षति त भएको छैन, किनभने त्यो ठुलीघाट बढ्ने बित्तिकै मान्छेहरू आफै चाहिँ सुरक्षित स्थानमा जाने, घरै छोडेर हिँड्ने स्थितिले गर्दा मानवीय क्षति भएको अवस्था छैन। तर धनजनको क्षति भएर धेरै मान्छेहरू विस्थापित हुने खतरा देखिन्छ।
हस् अध्यक्षज्यू, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मोनियाल गाउँपालिका कैलालीका अध्यक्ष देवीदत्त उपाध्याय हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लाग्छौँ हामी अर्को रिपोर्टतर्फ। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा अवस्थित गोलमा राजाको दरबार क्षेत्र परिसरलाई धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्र बनाउन स्थानीय लागि परेका छन्। करिब 800 मिटर अग्लो चुरे डाँडामा रहेको यो क्षेत्रमा बौद्ध विहार निर्माण पनि गरिँदैछ। सेन वंशीय राजाहरूको इतिहास जोडिएको विश्वास गरिएको यो क्षेत्र प्रवर्धन र संरक्षणमा राज्यका निकायहरूले चासो नदेखाएको स्थानीयले गुनासो गरेका छन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट पनि हेरौँ।
रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 स्थित गोलमा राजाको दरबार क्षेत्र परिसरलाई पर्यटकीय क्षेत्र बनाउन स्थानीय लागि परेका छन्। यहाँ सेन वंशीय राजा गोल्माको दरबार रहेको विश्वास गरिँदै आएको छ। दरबारको टुणीखेल रहेको मानिएको यही स्थानमा गोलमा राजा बौद्ध विहार निर्माण गर्न स्थानीय कसिएका हुन्। थाइल्याण्डबाट 9.5 फिट अग्लो बैरी विनाशको मूर्ति ल्याएर यहाँ स्थापना गरिएको छ। झन्डै 500 किलो ओजन रहेको यो मूर्ति स्थापना गर्न स्थानीयलाई सुरक्षा निकायले समेत साथ दिएको छ। 2 करोड मूल्य बराबरको यो मूर्ति स्थापनाका क्रममा स्थानीयवासी बाजा गाजाका साथ सहभागी भएका थिए। बैरी विनाशको मूर्ति स्थापना गरिएपछि यो क्षेत्रको धार्मिक महत्व बढ्दै गएको छ।
यो निकै बहुमूल्य बुद्ध मूर्ति हो। अहिलेसम्म हामीले जानकारीमा आएअनुसार नेपाली 2 करोड रुपियाँ मूल्य बराबरको बुद्ध मूर्ति हो, बहुमूल्य धातुबाट जडित। यो बुद्ध मूर्ति स्थापना गरेर यो ठाउँलाई एउटा पवित्र धार्मिक स्थल, धार्मिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने।
9.5 फिट अग्लो मूर्ति स्थापना गरिएको गोलमा राजा बौद्ध विहार क्षेत्रमा 60 फिट अग्लो बुद्धको मूर्ति बनाउने लक्ष्य स्थानीयको छ। त्यसका लागि उनीहरूले देश विदेशबाट पनि सहयोग जुटाउने पहल थालेका छन् भने तिनै तहको सरकारबाट सहयोगको अपेक्षा गरेका छन्। बौद्ध विहारका लागि डीपीआर पनि तयार पारिएको छ। यही क्षेत्रमा 300 भन्दा बढी मानिसहरूले ध्यान गर्न मिल्ने ध्यान केन्द्र स्थापना गरी शान्ति क्षेत्रको रूपमा विकास गर्ने स्थानीयको लक्ष्य छ। यो डाँडाबाट रौतहट, सर्लाही आसपासका क्षेत्रहरू मात्र नभई मौसम सफा भएको बेला भारतको बिहार राज्यसम्मका दृश्यहरू देख्न सकिन्छ।
गुल्मा राजा बौद्ध विहारको प्राङ्गणमा आज मेरिट ब्रिज ग्रुप थाइल्यान्डको तर्फबाट सहयोग प्राप्त बैरी विनाश बुद्धको मूर्ति 8 फिट अग्लो बुद्धको मूर्ति सहयोग प्राप्त भएको छ र आज यसको स्थापना भएको छ। यसको संरक्षण, सम्वर्धन र सम्पूर्ण जिम्मेवारी स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले लिनुपर्छ र यो ठाउँलाई पर्यटनको हिसाबले अझै अगाडि बढाउनुपर्छ।
350 वर्ष पुरानो मानिएको यो दरबार क्षेत्र पुनर्निर्माणका क्रममा पुराना इट्टा, सिक्का, कुदिएका ढुङ्गा तथा भाँडाकुँडाहरू भेटिएका छन्। यो क्षेत्रका बारेमा सत्य तथ्य पत्ता लगाउन पुरातात्विक विभागको टोलीले विस्तृत रूपमा उत्खनन र खोज गर्नुपर्ने स्थानीयको भनाइ छ। यो क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य लिएका स्थानीयलाई नगरपालिकाले पनि साथ दिएको छ।
गोल्मा राजा बुद्ध विहार भनेको यो ऐतिहासिक यो गोलमा राजाहरूको दरबार रहेको ठाउँ भन्ने भग्नावशेषबाट चाहिँ यो पुरातत्व विभागले पनि त्यही पुष्टि गरेको छ अहिले।
दोस्रो सबभन्दा ठुलो बुद्धको प्रतिमा फेरि पनि त्यहाँ चाहिँ राख्ने पनि कुराकानी भइरहेको छ, जसले गर्दाखेरि चन्द्रपुर नगरपालिकाको आन्तरिक पर्यटनलाई पनि टेवा पुग्ने र चाहिँ नगरवासीलाई पनि यसबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाभ हुने मैले देखेको।
संरक्षणको अभावमा यो दरबारका भग्नावशेषहरूबाट इट्टा, ढुङ्गा लगायतका पुरातात्विक वस्तुहरू हराउँदै गएका छन्। ऐतिहासिक यस क्षेत्रको संरक्षण तथा प्रवर्धन गर्न तिनै तहको सरकारले ध्यान दिन जरुरी छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम कल 24 हेर्दै हुनुहुन्छ। तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यो सँगसँगै हामी केही रिपोर्टहरू पनि लिएर आएका छौँ, त्यो पनि यहाँहरूबीच राख्दैछौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। औषधि उत्पादनको गर्विलो इतिहास बोकेको सिंहदरबार वैद्यखाना राजनीतिक खिचातानीको शिकार बन्न पुगेको छ। समस्या नै समस्याका बीच गुज्रिएको वैद्यखाना अहिले फेरि नयाँ कार्यकारी निर्देशक नियुक्तिको समस्याले ग्रसित छ। स्वास्थ्य मन्त्रालयले गरेको नियुक्तिका कारण देखिएको समस्याका कारण वैद्यखाना पद रिक्त मात्र होइन, यहाँ उत्पादन नै ठप्प बन्न पुगेको छ। हेरौँ यो रिपोर्ट।
यो दृश्य हो सिंहदरबार वैद्यखानाको। कुनै समयमा औषधि उत्पादनका लागि भ्याइ नभ्याइ हुने यो वैद्यखानामा अहिले उत्पादन ठप्प नै छ। कार्यकारी निर्देशक नियुक्ति र कर्मचारी बीचकै आपसी किचोलका कारण करिब 3 महिना यता उत्पादन ठप्प नै बनेको हो। वैद्यखानामा 2077 सालको गठन आदेश अनुसार आयुर्वेद समूहको 11 तहका कर्मचारी खटाउने प्रावधान छ। त्यसै अनुसार गत साउन 23 गतेको सरकारी निर्णयबाट आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक वासुदेव उपाध्यायलाई थप जिम्मेवारी दिँदै वैद्यखाना पठाइयो। उनको नेतृत्वमा वैद्यखानाले केही गति लिने कोसिस पनि गर्दै थियो, तर पुनः उनलाई कार्तिक 2 गते हटाएर नरदेवी आयुर्वेद चिकित्सालयका निर्देशक प्रदीप केसीलाई नियुक्ति गरियो। हाल नियुक्ति गरिएका प्रदीप केसीले आफ्नो दरबन्दी नभएको स्थानमा नियुक्ति गरेको भन्दै अदालत पुगेपछि अहिले पद रिक्त बनेको छ। साथै अहिले औषधि उत्पादन समेत ठप्प छ।
अब हामीहरू आफ्नो आफ्नो विधामा गइयो होइन, आउँदा त उहाँलाई हटाएर डाक्टर प्रदीप डाक्टर साहबलाई चाहिँ यता पठाएको भन्ने सुनियो। अनि दोहोरो जिम्मेवारीबाट उहाँलाई झिकिएको भन्ने पनि सुनियो। अनि त्यसपछि उहाँ हाजिर हुन आउनु भएन। अब झिकिसकेपछि त आउने कुरै भएन। अनि डाक्टर प्रदीप डाक्टर साहब पनि अब अहिले चाहिँ मेरो दरबन्दी नभएको ठाउँमा म त्यहाँ जानुभन्दा मैले गरेकै ठाउँमा ठिक छ भन्ने जस्तो कुरा गर्नुभयो अरे, यहाँ आउनु भएको छैन।
दक्षिण एसियाकै पुरानो मध्येको एक सिंहदरबार वैद्यखानामा दिन प्रतिदिन समस्या जटिल बन्दै गएको छ। वैद्यखानामा देखिएको फितलो व्यवस्थापन लगायतका समस्याले उत्पादन घट्दै 15 प्रकारका औषधिमा सीमित बनेको थियो, तर अहिले त त्यो पनि छैन। यस वर्षको दशैं अगाडि 3 प्रकारका औषधि उत्पादनमा सीमित बन्यो। अहिले वैद्यखाना ठप्प नै छ। पदाधिकारीको रिक्तता अनि कच्चा पदार्थको अभावमा उत्पादन बन्द बनेको छ, जसका कारण वैद्यखानाले ग्राहकको माग पूरा गर्न सकेको छैन।
माग धेरै छ है, वैद्यखानामा ग्राहकहरू धेरै आउनुहुन्छ, तर हामीले दिन सकिरहेको छैनौँ। अब अहिले तपाईँको हाम्रो विडम्बना हो अब यो तपाईँको, किनभने उत्पादनै अहिले धेरै कम भइरहेछ है। यो तपाईँको के भएर हो त्यो त अब निकायहरूले, अब सम्बन्धित निकायले बुझ्नु पर्यो यो कुरा।
वैद्यखानामा उत्पादित वस्तुको उपभोग गर्दै आएका उपभोक्ताहरू पछिल्लो समय आफूले खोजेका सामग्री अभाव भएको गुनासो गर्दछन्। साथै वैद्यखानामा उत्पादन बढाउन तथा वैद्यखानाको समस्या समाधानतर्फ सम्बन्धित निकायले चासो नदेखाएको उनीहरू बताउँछन्।
यसप्रति आम जनताको विश्वसनीयता पनि थियो र यहाँ निर्माण भएका औषधिहरू र यी च्यवनप्रासहरू जति पनि छन् यी प्रडक्टहरूमा कुनै पनि मिसावट हुँदैन भन्ने विश्वास पनि हुन्थ्यो हामीलाई होइन। र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ राज्यको चाहिँ निकै, किन अहिले हामी हेर्दाखेरि आयुर्वेदिक सेक्टरमा चाहिँ अरू बाहिरको कम्पनीहरूको थुप्रै बाहुल्यता भएको देखिन्छ नेपालमा।
र हाम्रो जडीबुटीबाट विदेशी नजान्छ र हाम्रो यहाँको उत्पादन चाहिँ जुन विश्वासिलो जुन थियो नि त्यो अहिले ह्रास हुँदै रहेको छ। दुःख लाग्दो कुरो हो। यसमा चाहिँ सम्बन्धित पक्षले ध्यान दिनुपर्ने कुरो हो, त्यो दिन सकिरहेको छैनन्। अहिले हाम्रो गत वर्ष पनि उत्पादन भएका कुराहरू अहिले चाहिँ उत्पादन हुन छोडिदिएको छ। यसभन्दा दुःखको कुरो के हो?
विक्रमसम्म 2051 को गठन आदेश अनुसार काम गर्दा वैद्यखाना समितिमा समस्या नदेखिएको कर्मचारीहरूको भनाइ छ। तर विक्रमसम्म 2075मा विकास समिति ऐन अन्तर्गत गठन भएका सबै समिति विघटन भएपछि वैद्यखानामा समस्याग्रस्त बनेको यसका जानकारहरू बताउँछन्। पुरानो औषधि उत्पादन केन्द्र वैद्यखानाको उत्पादनप्रति अहिले पनि आम नागरिकको विश्वास कायमै छ। तर वैद्यखानामा अहिले देखिएको नियुक्तिको विषय बाहेक वर्षौंदेखि जकडिएर बसेको समस्या समाधान गर्न स्वास्थ्य मन्त्रालयले चासो नदिँदा वैद्यखानाको अवस्था दयनीय बनेको छ।
दर्शकवृन्द, नेपाल भारत सीमा क्षेत्रमा भारतको दादागिरी दिन प्रतिदिन बढ्दो क्रममा नै छ। यसको प्रत्यक्ष मारमा पर्ने गर्छन् सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिक। सीमा स्तम्भहरू पनि बिग्रे भत्केकाले थप जटिलता थपिरहेको छ। त्यसैले पनि अहिले सीमा स्तम्भ मर्मत सम्भारको कार्य थालिएको छ। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य र कञ्चनपुरबाट सुरेश भट्टको यो रिपोर्ट पनि हेरौँ।
नेपाल भारत सीमा क्षेत्रमा अनेकन समस्या छन्। अझ भारतीयले सीमा क्षेत्रमा देखाउने दादागिरीको त कुरा गरी साध्य हुँदैन। भारतीय सुरक्षा बलले नै सीमा क्षेत्रका नेपालीलाई सधैँ नै सताइरहेका हुन्छन्। यसको एक प्रमुख कारण के पनि हो भने नेपाल भारत सीमा छुट्याउने स्तम्भ नै प्रष्ट छैनन्। स्तम्भहरू केही बाढीले बगाएका छन्, केही ढलेका छन् भने केहीको त नाम निशाना नै छैन। सिमानामा देखिएका समस्या न्यूनीकरणको प्रयास स्वरूप अहिले सीमा स्तम्भ मर्मत सम्भारको कार्य सुरु गरिएको छ। जसअनुसार नेपालको पूर्वी क्षेत्र झापाको मेचीनगरदेखि गौरीगञ्जसम्मको नेपाल भारत सिमानामा रहेका 317वटा सीमा स्तम्भको मर्मत सम्भार सोमबारदेखि सुरु गरिएको छ। सशस्त्र प्रहरी बलको भद्रपुर स्थित 2 नम्बर गणको प्राविधिक टोलीले मेचीनगर नगरपालिका 7 सतीघट्टामा रहेको स्थायी सीमा स्तम्भ PP 55 अन्तर्गतको 91-1 नम्बरको रेफरेन्स सीमा स्तम्भ आरपीबाट एक समारोहबीच मर्मत सम्भार कार्य शुभारम्भ गरिएको हो। सशस्त्र प्रहरी बल 1 नम्बर बाहिनी मुख्यालयका बाहिनीपति अञ्जनी कुमार पोखरेलले कोशी प्रदेशमा पहिलो पल्ट नेपाल भारत सीमा स्तम्भहरूको मर्मत सम्भार सुरु भएको बताए। कोशी प्रदेशभर भारतसँगको 430 किलोमिटर लामो खुल्ला सिमानामा कुल 957वटा सीमा स्तम्भ रहेको र सीमा सुरक्षाका लागि 1500 जनशक्ति परिचालन गरिएको छ।
कोशी प्रदेशको सिमानामा फर्स्टचोटि हामीले यो बोर्डरहरूको मर्मत सम्भार र रङरोगनको कार्य सुरुवात गर्दैछौँ। यो हिसाबले हेर्ने हो भने यो ऐतिहासिक मोमेन्टमा आज हामी यहाँ छौँ। यो कोशी प्रदेशमा मात्रै लगभग 430 किलोमिटर खुला सिमाना हाम्रो मित्र राष्ट्र भारतपट्टि छ।
नेपालको पूर्वी जिल्ला झापामा सीमा स्तम्भ मर्मत कार्य थालनी हुँदा नेपालको सुदूरपश्चिम क्षेत्रमा समेत सीमा स्तम्भ मर्मतको काम सुरु गरिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजारदेखि नेपाल भारत सीमा स्तम्भ मर्मत तथा रङरोगन कार्य सुरु गरिएको हो। सशस्त्र प्रहरी बल 35 नम्बर गण शैलेश्वरीले मर्मत तथा रङरोगन सुरु गरेको हो। सीमा क्षेत्रको स्तम्भ निर्माण भएपछि सुरक्षासँगै 10 गज्जाको संरक्षणमा सहयोग पुग्ने देखिन्छ।
अहिले कञ्चनपुर जिल्लामा जम्मा 79वटा पिलर छन् र 79 पिलरमा बिजोडी नम्बर 66 66वटा 66 पिलरहरू छन्।
कञ्चनपुरमा पर्ने मुख्य सीमा स्तम्भ मध्ये 66वटा सशस्त्र प्रहरी बलले मर्मत गर्नेछ भने 13वटा एसएसबीले मर्मत सम्भार गर्नेछ। सन् 2014 सालपछि मर्मत नै नगरिएका यी सीमा स्तम्भहरू बल्ल यस वर्ष मर्मत तथा रङरोगन गरिँदैछ। सीमा स्तम्भ मर्मत हुँदा नेपाल एवं भारतीय पक्षका सीमा सुरक्षा बल र स्थानीयलाई सहज हुनेछ।
नेपालमा कञ्चनपुर जिल्लामा चाहिँ आजबाट हामीले गर्नुपर्ने जुन पिलरहरूको मर्मत समारोह त्यो प्रारम्भ भएको छ। यो चाहिँ सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारले जिम्मा लगाएको छ। सशस्त्र प्रहरी बल नेपालले गर्छ। प्रेजेन्स चाहिँ एसएसबीको पनि प्रेजेन्स रहन्छ र अरू जनप्रतिनिधि हाम्रो पनि रहन्छ। र अहिले गरिएको भने चाहिँ जो सही सलामत रहेका पिलरहरू 2014 पछि बनेका पिलरहरू छन् तिनको मर्मत सम्भार रङरोगन गर्ने काम।
कञ्चनपुरमा यसअघि भारतीय पक्षसँगको समन्वयमा नापी विभागले सीमा स्तम्भ मर्मत तथा रङरोगन गर्दै आएको भए पनि यसपटक सरकारले सशस्त्र प्रहरी बललाई त्यसको जिम्मेवारी दिएको छ। यता झापामा भने नेपाल र भारतको बोर्डर वर्किङ ग्रुपको सहमति अनुसार जोर अङ्कका सीमा स्तम्भहरूको मर्मत सम्भार भारतीय पक्षले र बिजोर अङ्कका सीमा स्तम्भहरूको मर्मत सम्भार नेपाली पक्षले गर्नुपर्नेछ। भारतीय पक्षले झापा जिल्लासँग सिमाना जोडिएका जोर अङ्कका सीमा स्तम्भहरूको मर्मत सम्भार पहिल्यै गरिसकेको छ। झापामा मेचीनगरदेखि गौरीगञ्जसम्मको 144 किलोमिटर लामो खुल्ला सीमामा नेपाली पक्षले बिजोर अङ्क भएका 317वटा सीमा स्तम्भको मर्मत सम्भार गर्ने सशस्त्र प्रहरीले जनाएको छ। यसले अब बारम्बार हुने सीमा विवाद अन्त्य गर्न सहयोग पुर्याउने स्थानीय सरकारको अपेक्षा छ।
हाम्रो देशको सीमाका सन्दर्भमा अनेकन चाहिँ विवादहरू पटक पटक भइरहने, त्यसको निरूपण नहुने र सरकारका भूमिकाहरूमा पनि कतै प्रश्न उठिरहने कुरालाई सधैँका निम्ति निदान गर्नलाई अबका दिनमा सीमा स्तम्भहरूले यकिन गरेका क्षेत्रहरूको उपभोग र त्यस क्षेत्रको हाम्रो भूस्वामित्वको सुरक्षाका निमित्त पनि महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्छ।
सीमा क्षेत्रमा देखिएको लचिलोपनले सुरक्षा निकाय स्थानीयदेखि सबैलाई प्रभाव परि नै रहेको छ। अझ आपराधिक गतिविधि पनि बढ्दो क्रममा रहेका छन्। अपराध गर्ने अनि एक देशबाट अर्को देशमा गएर सजिलै लुक्ने प्रवृत्ति पनि बढेको छ। त्यसैले यी र यस्ता समस्या न्यूनीकरणका लागि सीमा स्तम्भ मर्मत सम्भार मात्रै पर्याप्त छैन। सीमा व्यवस्थापनका लागि दुई देशबीच रणनीतिक योजना बनाउनै पर्ने देखिन्छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् र कार्यक्रम कल 24मा राख्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नु। सम्पर्कका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।